हेलो गाइस, आजको भिडियो छ हाम्रो चाहिँ खेतमा धान झार्ने। हिजो अस्ति त्यो 6-7 दिन पानी परेर पुरै पाँजा पाँजा भनेको त्यो काटेर सुकाएको धान छ हैन, सब भिजाइदिइसकेको थियो धानको बारीहरू सबै। अब त्यो धान चाहिँ हामी झार्न गइरहेको छ आज। यसो सबैजना मिलेर गटाङ गुडुङ धान झार्ने, धान पराल छुटाइदिने भनेर आजको काम चाहिँ हाम्रो त्यस्तो रहेको छ। अनि मैले चाहिँ 5 पोखरीदेखि अहिलेसम्म भ्लग हालेको थिएन। आज चाहिँ फेरि नयाँ कन्टेन्ट लिएर नयाँ भिडियो बनाउन लागिरहेको छु। कस्तो हुने रहेछ भिडियो हेर्नुहोस् है त तपाईँहरूले। भिडियो बनाउने वातावरणै छैन कि, पछाडि गीत बजाएर डडाङ र डुडुङ गरे होइन। ल हेर्नुहोस् है त अब भिडियोहरू कस्तो कस्तो बनाउँछु, कस्तो कस्तो बनाउँछु भन्नाले नि आजको धान झारेको गाउँघरको रमाइलो भिडियो त्यही त नि। फुल फुलेछ दसैँ तिहारको बेलामा। आज चाहिँ एकदम वेदर फेरि बब्बल राम्रो भएको छ है। हामी चाहिँ पानी बोकेर ट्याक्क खेतबारीतिर लागिरहेको छौँ। आजको भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ भिडियो बनाउन लागिरहेको छु। हाम्रो खेत पनि छ यहाँ तल। यता चाहिँ धान काटिसक्यो, यता चाहिँ काटेन। मुने बाहिर गीत बजाएर म भिडियो बनाउने वातावरण दिएन। फेरि यस्तो म्युजिक भिडियो बनाएर हाल्यो भने यस्तो म्युजिकमा भिडियो बनाएर हाल्यो भने फेरि कपिराइट खाइदिन्छ क्या, त्यही भएर बनाउनु। अनि आज चाहिँ कति बजीसम्म हुन्छ काम हेरौँ, यसो धान सान झारौँ होइन, ट्याक्क रमाइलो हानिदिउँ न त के छ र। कोदो पनि पाकेर यस्तो बबाल भएको छ। गाउँतिर चाहिँ अहिले कामै काम छ है, काम गर्ने सिजन आइसकेको छ। असारमा रोप्ने, मङ्सिरमा अन्न थन्काउने बेला हो। त्यही भएर अब यो कार्तिक मङ्सिर चाहिँ काम गर्नुपर्छ हामीले होइन। यता सब धान काटिसकेको अवस्थामा छ खेत चाहिँ। यो चाहिँ धानको कुन्यो है, धान काटेर ट्याक्क सुकाएको। अब यहाँ चाहिँ दाइँ हाल्छ, यतापट्टि गोरु घुमाउने ठाउँ हो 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 गरेर ट्याक्क हामी चाहिँ उता बाबाहरू आइसकेको अवस्थामा सक्क हामीले काम गर्नुपर्ने हुन्छ है। यसको कपाल यस्तो होइन, डिजाइन हो क्या, डिजाइन। आजभोलिको ठिट्टाहरूको डिजाइन हो नि। पाँचैबाट उठाउँदै ड्याम कि ड्याम हान्दै गर्ने हो। यस्तो यहाँ चाहिँ अब धान छर्न पर्ने हुन्छ हामीले।
दुई चार दिन सुक्न दिए भए त राम्रो हुन्थ्यो नि यो।
कता सुक्ने भने गोरु घुमाउनु पर्छ हौ। अब त्यो ढुङ्गामा ट्याक्क धान ड्याम ड्याम पिट्नुपर्छ होइन भने भाइ। के छ त विचार, सक्छ आज धान हान्न?
सक्छ सक्छ, झार्ने पुवाहरू हो, सकिहाल्छ भने।
अब यहाँ चाहिँ हामीले धान झार्ने हो। अम्बा रहेछ यहाँ, रक्सीले खाइयो। धान चाहिँ पाँचैबाट उठाउँछ, ड्याङ बुडुङ बुड्याङ हान्ने आज। हेलो दोस्तों लोगों, यस्ता झाडी झाडीमा हिँड्दा आउने अघि झाडी पाँजा बोक्ने भनेको बाटै पाएन। यहाँबाट यतापट्टिको धान चाहिँ हामी उता आता आता लिएर जानुपर्ने हुन्छ, तर रास्ता नहीं है इधर से। आता आता काँडाले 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 महादेव आता कसरी बोकेर जान्छ हौ यहाँबाट उता।
यो धान चाहिँ उठाएर लिएर जानुपर्ने हुन्छ। अस्ति बिचरा पानीले भिजायो सबै होइन। अब यसलाई उठाएर उतापट्टि लगेर ड्यामका ड्याम कुट्नुपर्ने हुन्छ होइन हामीले। गाइज यताबाट तल रहेछ नि त बाटो त यार, यहाँबाट स्याटो निस्किने रहेछ थुक्क मजाले। ल साथीहरू, काम पनि गर्नुपर्छ, भिडियो पनि बनाउनु पर्यो होइन। भिडियो बनाएर मात्र भएन, काम गर्नु नि पर्यो, काम गरेर मात्र भएन, फेरि भिडियो नि बनाउनु पर्यो भने जस्तै हो। मेरो अलिकति समस्या पर्यो यहाँ, आफूले भिडियो पनि बनाउँदै काम पनि गर्दै गर्नु मिलेन। त्यसै कारणले सकेसम्म भिडियो बनाउने कोसिस गर्दछु, हेर्दै जानु है त। बोकेर जान पर्ने हुन्छ,
आलै भएको थियो पानीले अब किन भने खै
यसरी बोक्नुपर्छ धानको पाजा चाहिँ। पहिला पहिला चाहिँ हामीले यसरी बोकेर लगेर कुन्यो बनाइराख्थ्यो क्या, त्यो ठ्याक्क अघि देखाएको थिएँ नि मैले अगाडि, त्यो जम्मा गरेर थुप्रो गरिराख्छ होइन पहिला चाहिँ। अहिले चाहिँ पानीले भिजेर ढाडेको भएर रास गह्रौँ रहेछ, थोरै थोरै बोक्न परेको छैन, धेरै धेरै बोक्न सकेको छैन। दुईजनाले चाहिँ उता झारिरहेको छ होइन, हामी चाहिँ बोक्न पर्यो। बाबाहरूले जम्मा गरेछ, म चाहिँ बोक्छु। बोक्ने कोही बोक्ने कोही झार्ने गरेर आज चाहिँ हामीले धान घर लगेर राख्नुपर्ने हुन्छ। बारीमा पानीले भिजिसक्यो। ज्याम 200 वटा हाने झर्छ ल।
धेरै हाल्नु सकेन क्या।
यो
थाक्यो गाइस, काम गर्दैछु म होइन, देखाउन पाउँदैन भिडियोमा, मोबाइल समात्ने कि काम पो गर्ने हुन्छ। सबैजना आफ्नो धुनमा काम गर्दैछ होइन। कति देखाउनु त्यो बोकेको मात्र, सोरेको मात्र, कुटेको मात्र। यसरी कुट्दो रहेछ धान, अनि यसरी बोक्दो रहेछ भने तपाईँहरूले देखिसक्नु भएको होला होइन। अब बेलुका बेलुका एकैचोटि म धान भरेको बत्ताको देखाउनेछु। स्किप नगरिकन सरर हेरिराख्नु है त भिडियोलाई चाहिँ।
कराउने केटा चाहिँ लाग्यो ठिक्क। यस्तो बोक्नु परेको छ। म एक्लै भएर बोक्ने चाहिँ होइन, कोही छैन, बुढाहरू उता काम गर्दैछ। थाकिसक्यो, पसिना पसिना भएछ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
फाल्दै पानी हो। ल जामै जाम घरतिर। पानी हो त्यो फाल्दिनु। खै जाम। अब मात्रै काम सक्यो।
बाबाहरू त्यहाँबाट आउँदैछ, म चाहिँ धानको भारी बोकेर घरतिर हिँडिसकेको छु। गाह्रो हुँदो रहेछ है उकालो बाटो हिँड्न, यस्तो ठाडै उकालो जानुपर्ने हुन्छ हामी। 25 पाथी धान। सो फाइनली गाइज हामी चाहिँ घर आइसकेको अवस्थामा धान लिएर। आजको भिडियो चाहिँ यति नै होला जस्तो छ। हेलो गाइज, यति भिडियो आजलाई यति नै भयो। सबैजनाले लाइक सेयर कमेन्ट गर्नु, सबैजनाले मेरो भिडियोलाई होइन लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला।
The next day.
कति धेरै लिएर आउने, खराब रहेछ नि मान्छे, अलि थोरै थोरै लिएर आउनु। कति खराबसँग राख्यो भने तपाईँ यार। What is your name? What is your name? खै बोलेन फेरि। What is your name? के रे हो बोक्नु भने के रे त्यसरी क्यामेरामा हेर, देखिया देखिया कि छैन? के देखिया? ल हेर्नु त, के देखिया? हेरे ल बोक्नु, त्यहाँ लगाएर सुका भन्नु है। चिसो भएर पाँच यस्तो है, पुरै प्ल्याच्याङ प्ल्याच्याङ हिलो हिलो छ है। चिसो छ कि छैन? कस्तो खराब रहेछ नि सुन्तला हो।